दर्शकबिन, केपी शर्मा ओलीको सरकारले एकपछि अर्को विवादास्पद निर्णय गर्दै गएपछि सांसद तथा नेपाली जनताहरू निकै आक्रोशित बनेका छन्। सरकारले प्रहरी नायब महानिरीक्षक डीआईजी मनोज केसीको सरुवा गरेपछि सांसदहरूले आक्रोश व्यक्त गरेका छन्। गत बुधबार गृहमन्त्री स्तरीय निर्णयबाट नेपाल प्रहरीको विशेष ब्युरोका प्रमुख डीआईजी केसीलाई सरुवा गरेर प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्ज पठाइएपछि आक्रोश व्यक्त भएको हो। अनुसन्धान गर्ने डीआईजीको सरुवाप्रति सांसदहरूले आक्रोश पोखेका छन्। गृहमन्त्रीको जवाब पनि माग गरिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पछिल्लो अनुसन्धानमा सक्रिय रहेका डीआईजी केसीको सरुवाप्रति गम्भीर आशंका व्यक्त गर्दै प्रमुख प्रतिपक्षी दलहरूका सांसदहरूले आक्रोश व्यक्त गरेका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा आकस्मिक समयमा प्रतिपक्षी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले सरकारप्रति आक्रोश व्यक्त गर्दै गृहमन्त्रीको जवाफ माग गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोल्दा सत्ता समीकरण परिवर्तन भएको दावी गर्दै आएका प्रतिपक्षी दलका सांसदहरूले अहिले डीआईजी केसीको सरुवालाई अभियुक्त जोगाउन खोजिएको आरोप लगाएका छन्। रासपा सांसद हरि ढकालले अब्बल राष्ट्र सेवक कर्मचारी डीआईजी केसीलाई किन, केका लागि, के उद्देश्य लिएर सरुवा गरियो भन्दै प्रश्न गरेका छन्। भने आइतबार प्रतिनिधि सभामा आकस्मिक समयमा लिएर बोल्दै रासपाका सांसद हरि ढकालले प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिएको 2 दिनभित्रै केसीको सरुवा किन गरियो भनेर प्रश्न गरेका छन्। डीआईजी मनोज केसीलाई कसरी सरुवा गरियो? विश्वासको मत लिएको 2 दिनभित्रमा सरुवा गरियो किन? केका लागि सरुवा गरियो? के उद्देश्यका लागि? सांसद हरि ढकालले प्रश्न गरेका हुन्। नेपाली काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले विगतमा इन्सपेक्टर सरुवाको विषयमा बोलेको स्मरण गर्दै सांसद ढकालले भने काङ्ग्रेसका महामन्त्रीज्यूले असार 10 गते एउटा पोस्ट गर्नुभएको थियो। इन्सपेक्टर सरुवाको विषयमा गलत भाष्य साबित गर्नका लागि म आग्रह गर्न चाहन्छु काङ्ग्रेसका एक महामन्त्रीज्यूलाई डीआईजी मनोज केसीको सरुवाको विषयमा तपाईँ बोल्न सक्नुहुन्छ कि हुँदैन सदनमा, उनले प्रश्न गरेका छन्। सरकारले अनुसन्धानको घेरा वरिपरि रहेकाहरूलाई र अनुसन्धान गरिरहनु पर्नेहरूलाई मन्त्री दिएर पुरस्कृत गरेको पनि उनले आरोप लगाएका छन्। दर्शक पनि यता भने नक्कली भुटानी शरणार्थी काण्डमा जोडिएकाहरूलाई मन्त्री पदले पुरस्कृत गर्दा अनुसन्धान गर्नेहरूलाई सरुवा गरेर दण्ड दिएको सांसद पराजुलीले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएकी नेपाली काङ्ग्रेस सांसद डाक्टर आरजु राणा देउवालाई मन्त्री बनाएको र अनुसन्धान गरिरहेका प्रहरी अधिकृतलाई सरुवा गरेको भन्दै उनले पनि आपत्ति जनाएका छन्। आइतबार बसेको सदनको बैठकमा बोल्दै सांसद पराजुलीले सरकारको व्यवहारका कारण यो सत्ता समीकरण के कसका लागि बनेको हो भन्ने पुष्टि हुँदा जिकिर हुँदै गएको पनि जिकिर गरेका छन्। उनले शरणार्थी प्रकरणलाई सामसुम पार्न डीआईजी मनोज केसीलाई सरुवा गरेको दावी गरेका छन्। एउटा घटनाक्रमले हामी सबैको ध्यान आकर्षण भएको छ। विश्व जगतमा नेपालीले शिर झुकाउनु पर्ने गरी भएको एउटा यस्तो भ्रष्टाचार काण्ड जसले नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी नागरिक बनाएर अमेरिका पठायो, त्यो भ्रष्टाचारको घटनामा जोडिएका सबैभन्दा महत्त्वपूर्ण राजनीतिक दलका व्यक्ति जोडिनु भएको छ। अझ भन्नुपर्दा त्यो कमान्डमा जोडिएका नेता यही सदनमा र सरकारको मन्त्री बनेका छन्। उनले भने भुटानी शरणार्थी प्रकरणको छानबिन गरिरहेका डीआईजी मनोज केसीलाई सरुवा गरिएको बारे आपत्ति जनाएका छन्। शरणार्थी काण्डमा मुछिएकाहरूलाई मन्त्री पदले पुरस्कृत गर्दा छानबिन गर्ने अधिकृतहरूलाई सरुवा गरेर दण्डित गरिएको पनि उनले बताएका छन्। यसैबीच यसबारे सरकारले जवाब दिनुपर्ने उनले बताएका हुन्। केसी उनै प्रहरी अधिकृत हुन् जसले नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी प्रकरण बनाउने धन्दामा संलग्न बेचन झालाई पक्राउ गरेका थिए। डीआईजी केसीले माझ मात्रै नभएर पूर्व गृहमन्त्री एवं एमाले उपाध्यक्ष रामबहादुर थापा बादलका छोरा प्रतीकलाई पनि पक्राउ गरेका थिए। झा र थापा प्रतीकलाई पनि पक्राउ गरेका थिए। झा र थापा पक्राउपछि नेपाली राजनीतिकमा तरङ्गित बनेको थियो। केसीको सुरुवात 2 महिना पनि नपुगी भएको छ। यसैबीच उनलाई विशेष ब्युरोमा खटाइएको 2 महिना नपुग्दै अहिले गृह मन्त्रालयले राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा सरुवा गरेको छ। केसीको ठाउँमा डीआईजी राजन अधिकारीलाई ल्याइएको छ। दर्शकबिन, यता भने नेपालको राजनीतिमा दोस्रो तहका नेताहरू गोटीकै रूपमा प्रयोग भएका छन्। शीर्ष नेताहरूले जे गरे पनि हुने र जे गर्दा पनि ठुलो ठुलो हेरेर बसिरहने नेताहरूको दर्शक महानुभावहरू यति बेला यस्तो स्थिति आएको छ। शीर्ष नेताले एजेन्डा अनुसार अगाडि बढाउँछन् अनि रोक्छन् भनेर बुझिएको छ।
आफ्नै नेतृत्व लिन अग्रसर हुनुभन्दा शीर्ष नेताहरूको निकट बन्ने होडबाजी चलिरहन्छ दोस्रो पुस्ताका नेताहरूमा, किनभने शीर्ष नेताहरूको पक्षमा उभिँदा राजकीय भाग्य चम्किन्छ र विपक्षमा उभिँदा सकिन्छ। यही खाली राजनीतिक परिदृश्य नेपाली काङ्ग्रेसमा हावी थियो। अब नेकपा एमाले, नेकपा माओवादी केन्द्र हुँदै राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि त्यही मानसिकता हावी हुँदै गएको छ। दोस्रो तहका नेताहरूबीच पार्टी सङ्गठनभित्र लोकप्रिय हुने, आफ्नो स्वतन्त्र अस्तित्व बनाउने भन्दा शीर्ष नेताहरूको नजिक हुने र शक्तिको प्रयोग गर्ने प्रतिस्पर्धा बढ्दो निरन्तर छ। दोस्रो पुस्ताले त्यसैमा लाभ देखेका छन्। दोस्रो पुस्ताले जबरजस्त नेतृत्व लिन सक्नुमा शीर्ष नेताहरूको वरिपरि घुम्ने प्रवृत्ति नै कारण र कारक तत्त्वका रूपमा लिने गरिन्छ। उता शीर्ष नेता आफ्नो जग बलियो राख्ने रणनीतिमा छन्। उनीहरू युवाहरूलाई आफू अनुकूल प्रयोगका साधन बनाउँदै रणनीतिक कसिलो पार्ने गरेका छन्। हुन पनि घटनाक्रमले नै शीर्ष नेतृत्वले दोस्रो तहका तथा युवा नेताहरूलाई आफू अनुकूल प्रयोग गर्न अनुकूलता या प्रतिकूलता विश्लेषण गरी नजिक टाढा बनाएको देखाउँछ। विश्लेषकहरू पनि युवा नेताहरूले स्वतन्त्र छवि या अस्तित्व देखाउन प्रयत्नै कम गरेको तर्क राखेका छन्। विश्लेषक डाक्टर लेखराज बराल शीर्ष नेतृत्वबाट दोस्रो तहका नेताहरू प्रयोग मात्र बढी हुने गरेको बताएका छन्। दर्शकवृन्द, डाक्टर बरालले भने दोस्रो तहका नेताहरूको अनुकूलताका प्रयोग हुँदै आएका छन्। तल चाहिँ फलानुको मान्छे भन्ने हुन्छ, माथि उनीहरूले पकड बनाएर नेतृत्वकै विकल्प दिने गरी लागे छुट्टै कुरा हो, नत्र अरूमा आश्रित भएका हुन्छन्। पार्टीमा हाबी हुनुपर्नेमा प्रयोग भएका हुन्छन्। आम तहमा प्रभाव पार्ने युवाहरू प्रयोग हुनुका पछाडि हाम्रो राजनीतिक चरित्र कारक भएको बरालको बुझाइरहेको छ। हाम्रोमा एउटै नेतृत्वले दशकौं ओगटेका कारण पनि युवा नेतृत्वमा प्रभाव पार्ने भन्दा अनुकूल भइदिने चरित्र निर्माण भएको उनले बताएका छन्। सङ्गठन नेतृत्वको पकडमा हुन्छ। दोस्रो या तेस्रो तहका नेताहरूले पूर्ण रूपमा आफूले भने जस्तै गर्न सक्दैनन्, किनभने नेपालको दलीय व्यवस्थाले नेतृत्वलाई शक्तिशाली बनाएको छ, डाक्टर बरालले भनेका हुन्। उनका अनुसार बेलायतमा जस्तो एउटा चुनाव हारेपछि अर्को नेता उधाउने अभ्यास हामी कहाँ हुन सकेन। एकातिर उनीहरू दोस्रो तहका नेताहरूलाई सर्भाइभ गर्नु परेको छ, केही कुरा चित्त बुझेको पनि छैन, त्यही पनि अगाडि बढ्नु परेको छ। दर्शक महानुभावहरू, अन्तत नेपालको राजनीतिकमा दोस्रो तहका नेताहरू गोटीकै रूपमा प्रयोग भएका छन्। शीर्ष नेताहरूले गोटीकै रूपमा प्रयोग गर्ने गरेका छन्। शीर्ष नेताले एजेन्डा अनुसार अगाडि बढाउँछन् अनि रोक्छन् भनेर बुझिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री प्रवक्ता र केन्द्रीय सदस्य पदबाट निष्कासित भनिएका मुकुल ढकालले आफूमाथि भएको कारबाही अवैधानिक भएको दावी गर्दै निर्वाचन आयोगमा निवेदन दिएका छन्। पार्टी केन्द्रीय समितिको बैठकले 25 असारमा पदबाट हटाएको भनिएको निर्णय वैधानिक नभएको दावी गर्दै उनले आइतबार आयोगमा निवेदन दिएका हुन्। पदीय भूमिकाबाट मुक्त गरेको औपचारिक पत्र हालसम्म नपाएको उनले दिएको निवेदनमा उल्लेख गरिएको छ। राजनीतिक दल सम्बन्धी ऐनको दफा 18(2) राष्ट्रिय स्वतन्त्र पार्टीको विधानको व्यवस्था संविधानको धारा 269(4) राजनीतिक दल सम्बन्धी ऐन अनुसार आफूमाथिको कारबाही अवैधानिक भएको उनले निवेदनमा उल्लेख गरेका छन्। पार्टीले मुकुल ढकाललाई कारबाहीमा चित्त नबुझे 35 दिनभित्र पुनर्अवलोकन निवेदन दिन सक्ने निर्णय लिएको थियो। कारबाही विधिसङ्गत नभएकाले आफू पदमा बहाल रहेको दावी मुकुल ढकालले गरेर निवेदन गरेका छन्। राजनीतिक दल सम्बन्धी ऐनको दफा 18 को उपदफा 2 बमोजिम आफूलाई सफाई पेश गर्ने मौका समेत नदिएको कारबाही अवैधानिक ठहर्ने निवेदनमा उनले उल्लेख गरेका छन्। दर्शकबिन, अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री पद र प्रवक्ता पदमा कायम रहेको भन्दै मुकुल ढकालले निर्वाचन आयोगमा निवेदन दिएका हुन्। दर्शकबिन, यसैबीच यता लुम्बिनी प्रदेशमा विवादित व्यक्तिलाई मन्त्री बनाएको भन्दै काङ्ग्रेसमै असन्तुष्टि भएको छ। सरकारले पूर्णता पाएको छैन। सत्ता साझेदार दल नेपाली काङ्ग्रेसबाट मन्त्री छनौटको विषयले विवाद बढ्दै गएपछि लुम्बिनी सरकारले पूर्णता पाउन सकेको छैन। मन्त्री बनेकाहरू पनि विभागीय विनयमै अल्झिएका छन्, बिना विभागीय विनयमै अल्झिएका छन्। एमाले र काङ्ग्रेसले सरकार बनाउनु अघि पहिलो दिनमै मन्त्रीपरिषद पूर्णता दिने र मन्त्रालय पनि तोक्ने सहमति गरेका थिए। 9 गते शपथको लागि तयारी अवस्थामा रहेका प्रमुख सचेतक जन्मजय तिमल्सिनालाई पार्टीबाटै अवैध अवरोध भएपछि समस्या बढ्दै गएको हो। संस्थापन समूहमा रहेका तिमल्सिनालाई इतर पक्षले रोकेर राजु खनाललाई पठाउन खोजेका थिए। पहिले संस्थापन समूहमा रहेका खनालपछि इतर समूहमा लागेको भन्दै अहिले दुवै पक्षको अलमलमा परेका दुवै पक्ष अलमलमा परेका। लुम्बिनी काङ्ग्रेसको पार्टी कमिटीमा इतर पक्ष र सांसदीय दलमा संस्थापनको बहुमत छ। यहाँ काङ्ग्रेसका 27 जना सांसद छन्। काङ्ग्रेसले पाउने 5 मन्त्रालय मध्ये इतर पक्षले 2वटालाई बटम लाइन बनाएको छ, तर एकवटा मात्र दिने भनेपछि विवाद बढेको बताइन्छ। संस्थापन इतरका 2 मन्त्रीबारे इतर समूहले खुलेरै विरोध गरेको छ। प्रदेशमा मन्त्री छान्ने विषयमा प्रादेशिक कमिटीलाई व्यवस्था गरेको भन्दै सभापति अमरसिंह पुनले लिखित रूपमै आपत्ति जनाएका छन्। विवाद रहेको विषय मिडियामा आएको छ, त्यो तहसम्म नजाउँ भन्ने कुरा हामीले पनि पहिल्यै राखेका हौँ, तर सुनवाई भएन। मन्त्रालय नसम्हाल्दै यति धेरै विरोध भएका मन्त्रीले कसरी कार्य सम्पादन गर्न सक्छ? विवादित मन्त्री फिर्ता गराउने नै हाम्रो शर्त हो। प्रदेशका एक पदाधिकारीले भने बादशाह कुकर्मीको त 1-2 दिनमै फिर्ता हुन्छ होला, त्यो ढङ्गले कुरा भएको छ। एमाले पनि यसमा तयार छ, विवादित मान्छेलाई जिम्मेवारी दिन राजी छैन भनिएको छ। दर्शकबिन, बादशाह कुकर्मी र सरोज थापा रोज राणाको विषयलाई लिएर काङ्ग्रेसभित्रै विवाद बढेपछि मन्त्रालय बाँडफाँड रोकिएको छ। बाँके 3-2बाट निर्वाचित कुर्मी र प्युठान 1-2 का थापासहित 8 मन्त्री बिना विभागीय छन्। मन्त्री राणा आफ्नो कुनै मुद्दा प्रहरीमा नरहेको र पार्टीले नै जिम्मेवारी दिएर मन्त्री बनाएकाले आवश्यक विवाद झिकेर आफूमाथि अन्याय भएको बताएका छन्। 15 वर्ष अघि अदालतबाट सफाई पाएको विषयलाई अहिले यस्तो उस्तो भनेर चर्चा गरिँदैछ। मलाई आश्चर्य लागेको छ, यो किन भइरहेको छ? म पार्टी राजनीतिक गरेर निर्वाचन लडेर चुनाव जितेर आएको हुँ। पार्टीले जिम्मेवारी दिएर मन्त्री बनेको हुँ। मेरो कुनै मुद्दा प्रहरीमा छैन, उनले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? नेपालगञ्ज 17 परसपुरकी निर्मला कुकर्मीको अपहरण तथा शारीरिक बन्धक तथा हत्या र उनको सम्पत्ति हडेको कुर्मीमाथि आरोप लागेको छ। मन्त्री कुर्मीले भने आफूलाई राजनीतिक प्रतिशोध र पैसा कमाउने धन्दाका लागि 5 वर्षदेखि निरन्तर आरोप लगाइएको बताउँदै आएका छन्।